लौका हो कि लौका हो फले हो। आमा कर्कलो त अर्को अर्को गाउँमा यही त हो त। चिचिन सर्प जस्तो लामो लामो हुन्छ। यहाँ दरबार जस्तो घर छ, ट्याक्क सजाएको। मेथलाङको होटेल। मकै हेरौँ न, मकै कस्तो दामी भयो मेथलाङका मकै। तर त्यो अमेरिकातिर हुन्छ नि, अमेरिकामा यार त्यो एउटै रुखमा ती तिनवटा चारवटा पाँचवटा पनि फलेको देखिन्छ। नमस्ते हजुर, मेथलाङ गाउँतिर यसो घुमघाम। तर यहाँ चाहिँ दुईवटा देखेँ मैले, यहाँ चाहिँ दुईवटा दुईवटा देखेँ। हजुर आमा हजुर, यहाँ यो विदेशमा अमेरिकातिर एउटै रुखमा चारवटा पाँचवटा फल्ने, हाम्रो नेपालमा किन नफल्ने भनेको क्या मैले। भाले त अझै रहेछ नि टन्ने। ल यहाँ चाहिँ रहेछ। ल यो देखेर खुसी लाग्यो, एउटा दुईवटा तिनवटासम्म फलेको देखियो। अमेरिकालाई च्यालेन्ज भयो। ल यहाँ चाहिँ ए अमेरिकामा फलेको देखेको थिएँ मकै, एउटै रुखमा यहाँ छ है। खेती गरे यसरी हुनु पर्यो अनि बल्ल मस्कत आउँछ नि एउटै रुखमा हो। बल्ल यो हो नि त तरिका, एउटै रुखमा मकै चारवटा पाँचवटा बल्ल यो हो नि त सिस्टम। टिपिकल खाजा घर करेला फलेका छन् यता। Peak view restaurant and lodging कालिज हुने रहेछ, लोकल भाले हुने रहेछ त्यहाँ। यो माइनर ट्याक्टिस के भने माइनर ट्याक्टिस ट्याक्क वाल लगायो भए धेरै खर्च हुन्थ्यो होला होइन। यसलाई भन्छ माइनर ट्याक्टिस। सानो कुराले पनि धेरै गर्न सकिन्छ है। इन्जिनियर टाइप हो है यो माइनर ट्याक्टिस भने। सानो सानो कुराहरूले ठुलो इफेक्ट पार्छ जीवन। यहाँ ट्याक्क पोल ठडाइदियो, यहाँ पुरै गाह्रो लाएर गर्छु भने भए कति खर्च हुन्थ्यो। पैसाको पनि बचत, देख्न राम्रो, काम छिटो। हाय हाय, रक गार्डनमा आइपुगेँ। Rock garden. तर हो गोरस भने गोरसै हो, अमृत सरह भयो यार। म गर्मीले म बोल्न सकेको थिएँ, एक गिलास मही रन्काइदिएको, अहिले त पुरै ठिकमा आइहालेँ नि। यो चाहिँ जहिले पनि पहेँलै हुने हो कि। म रक गार्डन रेस्टुरेन्टमा आइसकेँ। Rock garden restaurant. Om छ, ओम।
रक गार्डन जाने बाटो यही मूल गेट। हाई लेभलको टप गर्मी छ। र मलाई मनपर्ने बाँस पनि छ यो, कस्तो राम्रो लाग्छ यो बाँस, पहेँलो बाँस। र मेरो कपडा जस्तै छ यो बाँसको रङ। कपडा हेऱ्यो, धेरै हेऱ्यो हेऱ्यो हेऱ्यो, लास्टमा लिने बेलामा पहेँलै कपडा लिएर आउँछ है। त्यो बाबा कलर, जोगी कलर भन्छ, साधु कलर। हाई हाई, कस्तो मिठो हावा चल्यो। एसी एसी कहाँ खालि हावा भन्दो रहेछु म पनि। एसी हो नि त यार, एसी। अरे एसीबाट र एसी लगाऊ 25-30 मा। एसी लगाइदेऊ 30 मा। कति हो, 5-6 को त आयो है एसी, होइन कि 10 कै हो। सर्र गर्छ, 25 मा लाउँदा त एसी सर्र गर्छ। यो 10 को एकदम टप लेभलको छ गर्मी। गर्मीमा हिँड्दा पानी चाहिँ अलिक टन्न बोकेर लिएर हिँड्नु होला साथीहरू। यता पछाडिको ब्याकग्राउन्ड, हाय हाय, कता हो भाइहरू यार, एकदम मोडी पोजिटिभ टाइपको रहेछ। दृश्य अलिक त्यति राम्रो देखिएन, क्षमा प्रार्थी छु साथीहरू। तुइलोले गर्दाखेरि। त्यो काउ डाँडा हो, तलको मणिपाल हो, यो लभली हिल हो, यस्तै छ हौ। तलको सब ऊ छ, सब पोखरा। यहाँ त ओहो, यो ताल के ताल हो यामा, अहिले पोखराभित्र यहाँ त तालै ताल बन्न लागेको छ। अरू बेला त ताल थिएन त। यहाँ छ क्या एउटा ताल यहाँनिर, कहिले थपिएछ यो ताल? यो बर्खा लासी बनेको ताल हो क्या? हेलो गाइज, Welcome to my another vlog. So guys, माथि लभली हिलमा आइसक्यो फाइनली गाइज। तर आज मोतीका दाना बगाउन मात्रै भयो। ट्राभलिङ गरेर म लेक साइडदेखि झन् पुरै हाइकिङ पारामा यता झोलामा टन्न लिक्विड पानी सानी गुलियो पानी बोकेर आउन मात्रै भयो। माथि आइसकेपछि तुएलोले साथ दिएन, तलतिर हुस्सुले आएर बर्बाद भयो। अस्ति नै आउँदाखेरि यो बाटो ग्राभेल थियो, अहिले आउँदा यसरी मजाको ढलान भएछ। यसरी एक दुई महिनाको फरकमै हरेक ठाउँमा यसरी बाटोको चेन्ज देख्न पाए बल्ल मस्कत आउँथ्यो। यो कहाँको पैसाबाट आएर बनिएको छ यार। रोजगारी फेरि नेपालमा केही छैन यार, विदेशै हान्नुपर्ने स्थिति आइसक्यो। ट्याक्क लगाएर ओभर प्रोटेक्सन। करली काँडैले मलाई चसै चसै। रक चट्टानहरू यार, अरू बेला खैरो देखिन्थ्यो, तर माथि हिउँतिर पर्ने भए त कालो देखिन्थ्यो। तर यहाँ चाहिँ घाँस पनि पलाउनु रहेछ, त्यही भएर है है पिकनिक आइरहनु भएको थियो। यो लेभलको हिँडाइ, यो लेभलको मजा, यो लेभलको शरीरमा आनन्द, यो टप लाग्छ मलाई। शरीरको पुरै लेदो काट्नु पाइयो, लेदो सबै लेदो काट्न आइरहेको छ।
म त घामले सक्दिनँ क्या।
ए गर्मी सबैलाई त्यस्तै हो आमा, हजुरलाई मात्रै होइन। हरियाली चाहिँ ठिक छ। ओहो, बल्ल एसी बल्ल आयो है। बल्ल 30-35 को एसीले काम गर्यो यति हाइटमा आइसकेपछि बल्ल ठिक आयो यार, बल्ल एसीले काम गर्यो। सबैभन्दा ठिक प्राकृतिक एसी नै ठिक छ के, प्राकृतिकको एसी ठिक छ गाइज। व्यापार पनि ओइलाउँदै गएर सुस्ताउँदै गएर छ, सुकिँदैछ बिस्तारै। बल्ल एसी खोज्दै खोज्दै आएको यहाँ रहेछ एसी।
यहाँ आएपछि लगाइयो एसी सर भयो। राईमाइलाले गाउँ छाड्यो रे, राईमाइलाले गाउँ छाड्यो रे। सो गाइज फाइनली रूपमा मेथलाङ आइसक्यो र मेथलाङ आइसकेपछि बल्ल एसी लगाइयो। बल्ल छाता पनि चाहिएन। प्राकृतिकको एसी भएपछि के चाहियो? प्राकृतिकसँग लड्न को सक्छ? कोही छ? बजारमा घरको एसी भन्दा प्राकृतिकको एसी ठिक छ। ए पसिना पनि सुक्यो यार, प्राकृतिकको एसीले पेल्यो ट्याक्क लाएर। आनन्द। अनि बाबै लाजले मरे, गाउँभरि हल्ला चलेको छ रे, है है मेरी बासै, करली काँडैले मलाई चसै चसै। ठ्याक्क लाएर अब यो पार्कमा जानुपर्छ। पोखरा महानगरपालिका निर्मित राष्ट्रिय विभूति तथा शहीद पार्क पोखरा। यस KHIMG।